नमस्कार। श्रावणको 13 गते मंगलबारको यो पावन दिनमा नागपञ्चमी महापर्व पर्न गइरहेको छ र नागको सेवा कसरी गर्ने त मित्रवर्गहरू, र नागलाई के चीजहरू चढाउनु हुँदैन। यो प्रस्तुति विशेष गरेर नागलाई के चीजहरू चढाउनु हुँदैन, जसले यदि भूलवश पनि यदि चढाएको खण्डमा भने नाग सदाको लागि रिसाएर जाने गर्दछन् र जीवनहरूमा संकट, कष्ट, बाधा, भय, त्रासहरू सदैव रहिरहने गर्दछ। त यी सम्पूर्ण विषयवस्तुहरू हजुरले सबैले बुझ्नुपर्ने कुरा हो मित्रवर्गहरू हो। त्यसै कारणले गर्दा के चिजहरू आज नागलाई चढाउनु हुँदैन, भुलेर पनि झुकिएर पनि चढाउनु हुँदैन भन्ने कुराहरू यो प्रस्तुतिमा तपाईले प्रष्ट पार्नेछु र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। जसरी हामी एउटा जीवित जसरी एउटा प्रकृतिसँग हामी बसिरहेका छौं र त्यस्तै गरेर नाग पनि हाम्रो जीवनको लागि अत्यन्त उपयोगी रहने गर्दछन्। जुन नाग कसरी विषालु भए भन्ने कुरा सबैभन्दा पहिले बुझ्न आवश्यक रहने गर्दछ। यो प्रकृतिमा भएको जुन यो अशुद्ध जो जति वायु रहने गर्दछ ती अशुद्ध वायुहरूलाई आफ्नो जुन सर्प रहने गर्दछन् अथवा नाग देवताले ग्रहण गरेर राख्ने गर्दछन् अरे, जसको कारणले गर्दा हामीले शुद्ध हावा पान गर्न सक्दछौँ अथवा शुद्ध हावा हाम्रो शरीरले लिन सक्दछ। र यदि जब नाग नै यो पृथ्वीमा रहँदैनन् अथवा नागको अस्तित्व नै यदि धरामा पर्छ अथवा नागहरू सकिएर गयो भने सम्झिनुहोस् हामी पनि यो संसारमा रहँदैनौँ, जीवित रहँदैनौँ। जसको कारणले गर्दा जति नागहरू घट्दै गएका छन्, जति नागहरूको विनाश हुँदै गएको छ, त्यस्तै प्रकारका ठूला ठूला भयावह रोगहरू मान्छेहरूलाई विभिन्न प्रकारका फोक्सोसँग सम्बन्धित, मुटुसँग सम्बन्धित र विभिन्न प्रकारका जुन केही न केही पत्तै नलागेका रोगहरू किन बढिरहेका छन् त मित्रवर्गहरू? यो यही नै हो। जतिहरू नागहरू जसरी बढ्दै गए, नागहरूको जसरी संरक्षण हुँदै गयो, त्यतिहरू वायुमण्डलहरू के हुन्छ त शुद्ध हुने गर्दछ र त्यो शुद्ध हावा हाम्रो जुन फोक्सोले लियो भने हाम्रो शरीरलाई राम्रो स्वस्थ रहने गर्दछ र यदि अशुद्ध छ भने त्यो अशुद्धता भने हाम्रो शरीरमा किञ्चित रूपमा थुप्रिँदै थुप्रिँदै अथवा जम्मा हुँदै जम्मा हुँदै गएर विशाल रूप हुन्छ र जसको कारणले गर्दा क्यान्सर जस्तो महाभय रोगहरू पनि लाग्दछ भनेर पनि विशेष गरेर बताइएको छ। र त्यसैले नाग भनेका कुनै पनि नागलाई तपाईले कुनै पनि प्रकारले पिट्न जानुभयो, हान्न जानुभयो, मार्न जानुभयो हो भने अवश्यमेव नागले तपाईलाई डस्छ, नत्र भने नागले तपाईलाई केही पनि गर्दैनन्। हो त्यसै कारणले गर्दा किनकि नागलाई मार्नु भनेको महापाप पनि भनेर भनिएको छ, किनकि भगवान भोलेनाथ शंकरजीले आफ्नो गलामा नै नागलाई धारण गर्नुभएको छ। त्यसैले साम्ब सदा जसले नागलाई मार्दछ भने साम्ब सदा शिवजीको भने विशेष गरेर श्राप पर्दछ अथवा अनिष्ट हुन्छ उसको जीवनमा भनिएको छ। र तपाईले पनि यदि देख्नुभयो घर नजिक छ भने अलिकति धपाइदिनुस्, अलिकति टाढा लगाइदिनुस्, तर मार्ने अधिकार भने तपाईलाई दिएको छैन। यो कुरा विशेष गरेर बुझ्नुहोला। अब म ढिला नगरेर के चिजहरू चढाउनु हुँदैन भन्ने कुरातिर विशेष गरेर रहने गर्दछ। र भुलेर पनि तपाईले नागको जुन आफ्नो जुन पूजा गर्ने, पूजा आजा गर्ने स्थानहरूमा ल्याएर तपाईले पूजा नगर्नुहोला र आफ्नो घरको पूर्व पश्चिम, पूर्वपट्टि र त्यस्तै गरेर ईशान दिशा र त्यो पनि नभए दक्षिण दिशातिर पनि आफ्नो कुनै न कुनै एउटा स्थानहरू बनाएर त्यहाँ भने नागलाई स्मरण गरेर पूजा भने अवश्यमेव गर्नुहोला मित्रवर्गहरू। र पूजा गर्दै गर्दाखेरि के के चिजहरू चढाउनु हुँदैन त मित्रवर्गहरू, जुन सबैभन्दा जुन म बताउँदैछु, जुन पहिलो नम्बरमा रहेको छ, जुन तताएको दुधहरू भने नागलाई कहिले पनि चढाउनु हुँदैन, काँचो दुध हो चढाउने, किनकि काँचो दुधमा अमृत तत्व रहने गर्दछ। त्यसैले नागलाई भुलेर पनि तताएको दुध नचढाउनु होला, ठूलो अपराध लाग्दछ मित्रवर्गहरू। त्यसैले नागलाई चढाउँदाखेरि जुन तताएको दुध कहिल्यै पनि नचढाउनु होला। जुन दोस्रो नम्बरमा रहेको छ मित्रवर्गहरू, तातो रूपमा बनाएका खीरहरू, तातो रूपमा बनाएका मालपुवाहरू, तातो रूपमा बनाएका जुन प्रसादहरू जो जति रहने गर्दछन् ती यस्ता प्रकारका जुन तातो चिजहरू पनि नाग देवतालाई नचढाउनु होला, ठूलो पाप लाग्दछ अथवा ठूलो अनिष्ट हुन्छ यदि यस्तो चिजहरू चढाइएमा भनेर पनि हाम्रो शास्त्रहरूमा यसको वर्णन गरिएको रहने गर्दछ। र पूजा गर्दै जाँदा चन्दन चढाउनु भयो, अक्षत चढाउनु भयो, अब यसमा रहने गर्दछ धूप अनि दीप। नाग देवताको नजिकै यदि तपाईले त्यहाँ के बनाउनु भएको छ, चाहे प्रतिमा बनाउनु भएको छ अथवा कुनै एउटा शिलालाई राख्नु भएको छ अथवा त्यहाँ कुनै एउटा वृक्ष छ भने त्यो वृक्षको नजिकै अन्य देवताहरूलाई नजिकैबाट जसरी धूप दीप देखाइन्छ त्यस्तै गरेर नाग देवतालाई नजिकबाट धूपहरू कहिल्यै नदेखाउनु, दुई कदम पछाडि सरेर धूप अनि दीपहरू गर्नु भनेर भनिएको छ। त्यसैले यो अपराध पनि नगर्नुहोला अथवा नाग देवताको नजिकैबाट दीपहरू हजुरले अथवा धूप दीपहरू पनि कहिल्यै पनि नगर्नुहोला। र नाग देवतालाई अर्को नम्बरमा रहेको छ, नाग देवतालाई रातो अक्षताहरू पनि नचढाउनु पनि भनेर भनिएको छ। किनकि हाम्रा जुन हाम्रो कुल सोसरह रहने गर्दछन्, कुनैले पितृहरू पनि एउटा नागको रूपमा आएर बसेका हुने गर्दछन्, त्यसै कारणले गर्दा रातो अक्षताहरू पनि नागलाई नचढाउनु भनेर भनिएको छ। र त्यस्तै गरेर जुन रातो वस्त्र कपडाहरू चढाउँदाखेरि रातो वस्त्र पनि कहिल्यै नचढाउनु होला पनि भनेर भनिएको छ। र जुन नागलाई यदि वस्त्र चढाउनु छ भने सेतो वस्त्र अथवा पहेँलो वस्त्र अवश्यमेव चढाउन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने नागको पूजा गर्दै हुनुहुन्छ, दुध चढाउनु भयो, दही चढाउनु भयो, घिउ चढाउनु भयो र मह पनि नाग देवतालाई नचढाउनु भनेर भनिएको छ। महलाई जुन नाग देवतालाई यदि चढायो भने त्यसको घरमा कहिल्यै पनि नाग कहिल्यै पनि बस्दै बस्दैनन् भनेर पनि भनिएको छ। त्यसैले भुलेर पनि जुन नाग देवतालाई मह चढाउँदै नचढाउनु होला मित्रवर्ग, ठूलो अपराध लाग्दछ र जन्म कुण्डलीमा झनै अझ जुन दोषहरू अझै रहिरहने गर्दछ। र यदि कुलको रूपमा तपाईले नागलाई पुज्नुहुन्छ भने अझै तपाईको कुलमा अझै दोषहरू विशेष गरेर रहँदै जान्छ। जुन जानेर पूजा गरेको खण्डमा उनको भक्ति एउटा भाव शक्ति हामीमाथि प्राप्ति हुने गर्दछ भने यदि नजानेर गर्यौं, नचढाउने चिज चढायौं भने हामीले पूजा गर्दा गर्दै पनि हामीले अपराध हुन्छ अथवा त्यसको प्रायश्चित्त गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर जुन घरको भित्रपट्टि पनि राख्नु हुँदैन भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र जुन घरको भन्दा बाहिर राख्नु विशेष गरेर शुभ मानिने गर्दछ भने त्यस्तै गरेर पहिला अक्षता चढाउनु भने एकदम शुभकारी मानिने गर्दछ, मंगलकारी रहने गर्दछ। र यति कुराहरू गरिसकेपछि र एउटा कुन कुन आफ्नो नीति विधि संस्कार कुन कसरी हजुरहरूले पूजा गर्नुभएको छ त मित्रवर्गहरू, र त्यही अनुसारले पूजा गर्ने, धूप दीप आदि नैवेद्य आदिहरू चढाइसकेपछि र नैवेद्य चढाउँदाखेरि पनि तातो चिजहरू पनि नचढाउनु भनेर भनिएको छ, जसले हाम्रो अपराध लाग्दछ भनेर पनि भनिएको छ। त्यसैले यी कुराहरूलाई मध्यनजर गरेर यदि नागको अथवा कुल स्वरूप आफ्नो पितृ स्वरूप नागलाई यदि पूजा गरेको खण्डमा भने नाग देवताको विशेष गरेर कृपा रहन्छ र जसको घरमा नाग देवताको कृपा रहन्छ भने उसको घरमा कुनै पनि व्यक्तिहरू विष आदि ग्रहण गरेर मर्दैन र कुनै पनि व्यक्तिहरू अकालमा मृत्यु हुँदैन र कुनै पनि घरमा पनि अग्निको भय हुँदैन र कुनै पनि प्रकारका चट्याङहरू जो जति रहेका छन् यी यस्ताको पनि कहिल्यै पनि भय रहँदैन। यस्ताबाट उनीहरूलाई निवृत्ति प्राप्ति गर्दछन् र उनीहरूले उबार्ने गर्दछन् भन्ने हाम्रो धर्मशास्त्रको विशेष कथन पनि रहेको छ। र त्यसैले यी कुराहरू सबै कुराहरू बुझ्नु पर्ने हुन्छ र बुझेर यदि चढाएको खण्डमा, बुझेर यदि गरेको खण्डमा भने त्यसको फल पनि धेरै रहने गर्दछ। त्यसैले पहिले बुझ्नुहोस् अनि त्यसपछि यी कार्यहरू अवश्यमेव गर्नुहोला भन्दै आज के के वस्तु।